सहरमा महिलाहरूको लागि बेग्लै बस, त्यो पनि निशुल्क। सुन्दै कस्तो आनन्द लाग्दो, कस्तो महिला मैत्री व्यवस्था। सरकार होस् त यस्तो पो त। अहिले धेरैलाई यस्तै लागेको छ, तर यसभित्रको गहिराई त्यति सामान्य र स्वाभाविक पनि छैन। प्रश्न कुन रङको गाडीमा कुन रङ पोतियो भन्ने होइन, सरकारी गाडी प्रयोग गरेर राजनीतिक दलको विज्ञापन गरियो कि गरिएन भन्ने पनि होइन। त्यसलाई सामान्य प्राविधिक पक्ष मान्ने हो भने पनि मूल प्रश्न महिलालाई हेर्ने सत्ताको दृष्टिकोणमाथि हो। के आज महिलालाई सुरक्षित बनाउन पुरुषबाट अलग गराउनु पर्ने भएको हो? अर्थात् पुरुषबाट अलग्याएपछि मात्रै महिलाहरू सुरक्षित हुन्छन्? त्यसो हो भने कहाँ कहाँबाट पुरुष र महिलालाई छुट्याउने? विद्यालय, अस्पताल, पार्क, कार्यालय, कहाँ कहाँ? यसलाई पनि व्यवहारिक पाटो मानौँ, तर राज्यले दया गरेर दान स्वरूप महिलालाई निशुल्क बसको सेवा दिने कुराले समतामूलक समाज निर्माण गर्न सहयोग पुग्छ? घुमाउरो ढङ्गमा राज्यले महिलालाई बस भाडा समेत तिर्न नसक्ने वर्गमा सूचीकृत गरिदिएको छ र तिमीहरू निशुल्क बस चढ्न पाएकैमा मक्ख पर भनेर मुखमा बुझो लगाइदिएको छ। सरकारले पछिल्लो समय मन लाग्दी ढङ्गमा अन्धाधुन्द राजनीतिक नियुक्ति गरिरहेको छ, तर ती नियुक्तिको सूचीमा कतै पनि महिला छैनन्। त्रिभुवन विश्वविद्यालय, वायु सेवा निगम, गोरखापत्र वा अरू कति हो कति निकायको एउटै पनि अध्यक्ष वा निर्देशकमा महिलाको नाम छैन। पुरुषलाई राजनीतिक नियुक्तिको तकमा लगाइदिएर सरकारले महिलालाई निशुल्क बस थमाइदिएको छ र पनि केही मान्छेहरू खुसी छन्, अनेक कुतर्क गरेर सरकारकै बचाउ गरिरहेका छन्। केही केही महिलालाई लागेको छ सरकारले हामीलाई दिएको सुविधा देख्न नसकेर काङ्ग्रेस एमालेका झोलेहरूले विरोध गरेका हुन्। चेतनाको विकास अनुसार उनीहरूलाई त्यस्तो लाग्नु स्वाभाविक हो। उनीहरूको निम्न चेतनाको जिम्मा पनि राज्यले नै लिनुपर्छ। तर महिलालाई यसरी दयाको पात्र बनाइँदा पनि रमिता हेरेर बस्ने प्रगतिशीलवाला महिला र राज्यको नीच चेतनालाई प्रतिबिम्बित गर्ने यो ब्लू बसवाला फन्डा तुरुन्त खारेज गरियोस्।